नमस्ते, आज हामी बङ्गलादेशको राजनीतिमा आएको एउटा ठूलो उथलपुथलबारे कुरा गर्दैछौँ। एउटा युगको अन्त्य भएको छ र यसले दक्षिण एसियाको भविष्यलाई नै कसरी असर गर्न सक्छ, आउनुहोस् यसलाई गहिराईमा बुझौँ। हो, बङ्गलादेशमा लगभग 3 दशकसम्म चलेको दुई बेगमको युग अब सकिएको छ। पूर्व प्रधानमन्त्री खालिदा जियाको निधनले शेख हसिनासँगको उनको त्यो चर्चित राजनैतिक दुश्मनीमा पूर्ण विराम लगाइदिएको छ। यो सामान्य घटना होइन, यो एउटा पुरै राजनीतिक अध्यायको अन्त्य हो। त्यसो भए भविष्य कस्तो होला? यो बुझ्नको लागि पहिले हालसालैका केही नाटकीय घटनाक्रमलाई हेरौँ। हेर्नुहोस् त, सन् 2024को जुलाई अगस्तमा विद्यार्थी आन्दोलनले शेख हसिनालाई सत्ताबाट हटायो। त्यसपछि नोबेल पुरस्कार विजेता मुहम्मद युनुसले अन्तरिम सरकार बनाए। खालिदा जिया नजरबन्दबाट मुक्त भइन्। उनका छोरा तारिक रहमान 17 वर्षपछि देश फर्के। तर डिसेम्बर 30मा जियाको निधन भयो र अब फेब्रुअरी 12, 2026मा चुनावको मिति तोकिएको छ। कति छिटो भयो है यो सबै। अब यो पुरै कथाको केन्द्रमा रहेकी पात्र खालिदा जिया आखिर को थिइन् त? उनको यात्रा आफैमा एउटा कथा हो। भनिन्छ उनी सुरुमा एक लजालु गृहिणी थिइन्, तर परिस्थिति यस्तो बन्यो कि उनी दुई पटकसम्म देशको प्रधानमन्त्री बनिन्। कसरी भयो त यो सब? उनको जीवनले नाटकीय मोड लियो सन् 1981मा, जब उनका पति तत्कालीन राष्ट्रपति जियाउर रहमानको हत्या भयो। त्यो एउटा घटनाले उनलाई घरको चौघेराबाट निकालेर सिधै राजनीतिको मैदानमा ल्याइदियो र हेर्दा हेर्दै उनी एक साधारण नागरिकबाट देशको पहिलो महिला प्रधानमन्त्री बन्न पुगिन् र बङ्गलादेश नेसनलिस्ट पार्टी अर्थात् बीएनपीको अध्यक्ष पनि। तर उनको विरासत भनौँ न एउटै सिक्काको दुई पाटा जस्तो छ। एकातिर उनी लोकतन्त्रको पुनर्स्थापनाकी एक प्रमुख योद्धा हुन्। सन् 1990मा सैन्य तानाशाही ढाल्न उनले खेलेको भूमिकालाई कसैले बिर्सन सक्दैन। तर अर्को पाटो पनि छ। शेख हसिनासँगको उनको दुश्मनी यति गहिरो भयो कि त्यसले बदलाको राजनीतिलाई नै संस्थागत गरिदियो, जसको असर बङ्गलादेशले आजसम्म भोगिरहेको छ। उनको कार्यकालमा केही साँच्चै दूरगामी कामहरू पनि भए, जस्तै प्राथमिक शिक्षालाई अनिवार्य र सित्तैमा गरिदिन, केटीहरूलाई 10 कक्षासम्म पढ्नको लागि पैसा नै नलाग्ने र उल्टै छात्रवृत्ति दिने व्यवस्था गरियो। सोच्नुहोस् त, यसले महिला सशक्तिकरणमा कति ठूलो प्रभाव पार्यो होला। अर्थतन्त्रलाई उदार बनाउनेदेखि भ्याट लागू गर्ने अनि संसदमा महिलाको लागि सिट आरक्षित गर्ने जस्ता कदमहरू पनि उनकै पालामा चालिएका थिए। तर कथाको अर्को पाटो पनि छ। उनको सरकारले आर्थिक प्रगति त गर्यो, तर त्यही समयमा भ्रष्टाचार र नातावादको आरोपले उनको छविमा नराम्रोसँग दाग लगायो। यी विवादहरूले नै उनको करियरको पछिल्लो समयलाई अन्ध्यारो बनाइदियो। यो कतिसम्म गम्भीर थियो भन्ने कुरा यो नम्बरले देखाउँछ। एक हो, उनको कार्यकालको केही समयमा बङ्गलादेशलाई विश्वकै सबैभन्दा भ्रष्ट देशको सूचीमा पहिलो नम्बरमा राखिएको थियो। यही भ्रष्टाचारको आरोपले उनलाई अदालतसम्म पुर्यायो र अन्ततः सन् 2018देखि 2024सम्म उनी कि त जेलमा कि त नजरबन्दमा रहन बाध्य भइन्। खैर, त्यो त भयो विगतको कुरा। अब फर्कौं वर्तमानतर्फ। सन् 2024मा बङ्गलादेशले जुन नयाँ मोड लियो, त्यसले पुरानो राजनीतिक खेलका सबै नियमहरू नै बदलिदियो। कसरी भयो त यो सब? पहिले विद्यार्थीहरूले सुरु गरेको आन्दोलन देशव्यापी भयो। त्यसपछि प्रधानमन्त्री शेख हसिना राजीनामा दिएर भारत भागिन्। अनि त्यो खाली ठाउँमा नोबेल पुरस्कार विजेता मोहम्मद युनुसलाई अन्तरिम सरकारको नेतृत्व गर्न ल्याइयो। अब यो सरकारको मुख्य काम के हो त? लोकतान्त्रिक संस्थाहरूलाई सुधार्ने र फेब्रुअरी 12, 2026मा निष्पक्ष चुनाव गराउने। ल हेर्नुहोस्, एकातिर शेख हसिना देश बाहिर, अर्कोतिर खालिदा जियाको निधन। यसले बङ्गलादेशमा एउटा ठूलो राजनीतिक शून्यता वा भ्याकुम पैदा गरिदिएको छ। अब यो खाली मैदानमा पुराना खेलाडीहरू मात्र होइन, नयाँ खेलाडीहरू पनि आफ्नो प्रभाव जमाउन अघि सरेका छन्। खेल अब पहिलेको जस्तो रहेन। अब देशभित्रको यो उथलपुथलले बाहिर, खासगरी विदेश नीतिमा कस्तो असर पार्छ त? विशेष गरी भारत र चीन जस्ता ठूला छिमेकीहरूसँग बङ्गलादेशको सम्बन्ध अब कस्तो होला? यो एउटा महत्त्वपूर्ण प्रश्न हो। खालिदा जियाको विदेश नीतिको केन्द्रमा थियो बङ्गलादेशी राष्ट्रवाद। यसको सोझो अर्थ के हो भने राष्ट्रिय स्वाभिमानलाई पहिलो प्राथमिकता दिने र यसका लागि भारतसँग अलिकति रणनीतिक दूरी राख्ने, ताकि क्षेत्रीय शक्ति सन्तुलन कायम गर्न सकियोस्। यो नीति शेख हसिनाको भारतसँग नजिकको सम्बन्ध राख्ने नीतिभन्दा ठिक उल्टो थियो। यो तालिका हेर्दा उनको रणनीति झन प्रष्ट हुन्छ। भारतसँग पानी बाँडफाँड र सीमा सुरक्षा जस्ता मुद्दामा दूरी कायम राख्ने, त्यही बेला चीनलाई चाहिँ रक्षा उपकरण र पूर्वाधार लगानीको लागि प्रमुख रणनीतिक साझेदार बनाउने। यो भारतलाई सन्तुलनमा राख्ने एउटा चलाखीपूर्ण कदम थियो। पाकिस्तानसँग पनि इस्लामिक पहिचानको आधारमा सम्बन्ध सुधार गर्ने प्रयास भयो। अनि अमेरिका र पश्चिमा देशहरूसँग चाहिँ सहायता, व्यापार र आतंकवाद विरुद्ध सहकार्यमा केन्द्रित रहेर एउटा व्यावहारिक सम्बन्ध बनाइयो। अब सबैको नजर खालेदा जियाका छोरा तारिक रहमानमाथि छ। यदि उनको नेतृत्वमा बीएनपीको सरकार बन्यो भने उनीहरूले फेरि यही राष्ट्रवादी विदेश नीतिलाई नै निरन्तरता दिनेछन् भन्ने अनुमान छ। यदि त्यसो भयो भने यसले पुरै दक्षिण एसियाको भूराजनीतिमा एउटा नयाँ तरङ्ग ल्याउन सक्छ। ल, अब यति धेरै कुरा गरिसकेपछि यो सबैको नेपालसँग के सम्बन्ध छ त? बङ्गलादेशमा भइरहेको यो परिवर्तनले हाम्रो लागि, नेपालको लागि के अर्थ राख्छ? आउनुहोस् यसका पाठ र अवसरहरूलाई हेरौँ। साँच्चै भन्नुपर्दा बङ्गलादेशको कथा नेपालको लागि ऐना जस्तै हो। उनीहरूको सङ्घर्ष र सफलता हेरेर हामीले आफ्नै राजनीतिक बाटोबारे धेरै कुरा सिक्न सक्छौँ। आखिर हामी दुवै देशका चुनौती र अवसरहरू धेरै हदसम्म मिल्दाजुल्दा छन्। के के सिक्न सकिन्छ त? पहिलो र सबैभन्दा महत्त्वपूर्ण पाठ, बदलाको राजनीतिलाई अन्त्य गर्नै पर्छ। बङ्गलादेशमा दुई नेताको दुश्मनीले कसरी संस्थाहरूलाई नै तहस नहस बनायो त्यो हामीले देख्यौं। दोस्रो, अदालत र निर्वाचन आयोग जस्ता संस्थाहरूलाई बलियो बनाउनुपर्छ। तेस्रो, युवाहरूको आवाज सुन्नुपर्छ। 2024को क्रान्तिले के देखायो भने युवाको बेरोजगारी र उनीहरूको मागलाई व्यवस्था गर्दा जस्तो सुकै सरकार पनि ढल्न सक्छ। र चौथो, जियाले सुरुमा शिक्षामा गरेको लगानीले के देखाउँछ भने सानो सामाजिक सुधारले पनि देशलाई दीर्घकालीन फाइदा दिन्छ। सिक्ने कुरा मात्र होइन, नेपालका लागि त सुनौलो अवसरका ढोकाहरू पनि खुलेका छन्। सोच्नुहोस् त, नेपालको बिजुली ऊर्जाको अभाव झेलिरहेको बङ्गलादेशलाई बेच्न सकियो भने त्यो गेम चेन्जर नै हुनेछ। भारतसँग मिलेर त्रिपक्षीय पारवहन सम्झौता गर्न सकियो भने हाम्रो व्यापारको परनिर्भरता घट्छ। बङ्गलादेशको लगानी र त्यहाँको बढ्दो मध्यम वर्गलाई नेपालको पर्यटनमा आकर्षित गर्न सकिन्छ। अनि दुवै देशको विदेश नीति पनि उस्तै उस्तै छ, ठूला छिमेकीलाई सन्तुलनमा राख्ने। यसले सार्क र बिमस्टेक जस्ता मञ्चहरूमा हाम्रो आवाजलाई अझ बलियो बनाउन सक्छ। त्यसैले अबको सबैभन्दा ठूलो प्रश्न यही हो, के बङ्गलादेश फेरि त्यही पुरानो बदलाको राजनीति र अस्थिरताको चक्रमा फस्छ वा आउँदो चुनावले उसलाई एउटा नयाँ, स्थिर र लोकतान्त्रिक बाटोमा डोर्याउँछ? यो निर्णय 2026 को चुनावले गर्नेछ। अगाडिको बाटो पक्कै पनि सजिलो छैन, तर यो एउटा यस्तो दुर्लभ अवसर हो जसले एउटा देशको मात्र होइन, पुरै क्षेत्रको सम्बन्धलाई नै नयाँ सिराबाट सुरु गर्ने मौका दिएको छ। यस्तै महत्त्वपूर्ण विषयहरूमा थप गहिरो विश्लेषणका लागि हामीसँग जोडिरहनुहोला। हाम्रो च्यानललाई लाइक, कमेन्ट र सब्स्क्राइब गर्न नभुल्नुहोला।